प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै एउटा इन्डियाको मिडियामा इन्टरभ्यू दिनुभएको थियो नि, यहाँले कतिको याद गर्नुभएको छ होइन?
हो हो हो, हामीले सुन्यौँ।
जो मतलब चाहिँ खास भन्यो भने प्रधानमन्त्री बन्न भन्दा पनि यति हतारो तरिकाले त्यो डिप्लोमेटिक लेभलमा त्यसरी बोल्नै मिल्दैन थियो।
त्यो त मैले यही कार्यक्रममा तत्कालीन अवस्थामा आउनुभएका एकजना अतिथिसँग प्रश्न सवाल पनि उठाएको थिएँ। एउटा छिमेकी देशको टेलिभिजन च्यानलमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा खडा गरिएको व्यक्ति कुदेर गएर अन्तर्वार्ता दिइरहन जरुरी हुन्छ?
कन्फर्म पनि थिएन, कन्फर्म पनि थिएन त्यतिखेर त, उहाँको निश्चित पनि थिएन।
मैले त्यतिखेर प्रश्न पनि उठाएको थिएँ, भारतमा प्रधानमन्त्री बन्न चर्चा भएको व्यक्तिलाई अन्तर्वार्ता लिन हाम्रो पहुँच पुग्छ?
त्यही त
त्यो हाम्रो पहुँच नपुग्ने भन्ने मात्रै होइन नि, उनीहरू आफ्नो ठाउँमा पनि बस्छन् होला भन्ने कुरा।
उहाँले चाहिँ मोदीजीलाई चाहिँ त्यसो ऊ नै दिनुभयो, धन्यवादै दिनुभयो। मतलब चाहिँ उहाँले एक प्रकारले चाहिँ त्यो ढङ्गबाट उहाँ मिडियामा बोल्नुभयो भनौँ न, जुन चाहिँ मतलब चाहिँ उहाँले त्यो गर्न हुन्थेन। डिप्लोमेसीमाथि अथवा राष्ट्रियता अथवा राष्ट्रको स्वाभिमानभन्दा माथि गएर त्यसलाई क्रस गरेर उहाँले जुन इन्टरभ्यू दिनुभयो नि, त्यो नै कुरा पनि मतलब आपत्तिजनक विषय हो होइन। यो कुराहरू सेन्सिटिभ कुरा हुन्छ इन्टरनेसनल डिप्लोमेसीमा। अर्को कुरा उहाँलाई जहाँ जहाँबाट बधाई आयो, जहाँ जहाँ सार्वजनिकै छ, जहाँ जहाँबाट बधाई आयो र जो कहिल्यै पनि नआउने ठाउँबाट पनि आयो
छर्लङ्गै छ, सार्वजनिकै छ नि। दलाई लामाबाट बधाई शुभकामना आएको यो पहिलो पटक होइन नेपालको इतिहास।
भनिसकेपछि हो यस्तै यस्तो हो।